देशभरि करिब 13,000 सङ्ख्यामा रहेका निजी विद्यालयहरूमध्ये इडन ब्रिज एकेडेमी एउटा छुट्टै पहिचानसहित समग्र नेपालको शैक्षिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको विद्यालय हो। संस्कार, सिप तथा प्रविधि सहितको उत्कृष्ट शिक्षा प्रदानमा यो विद्यालय सधैँ अब्बल रहेको छ। गुणस्तरीय शिक्षामा आफूलाई हरेक क्षेत्रबाट अब्बल बनाउन अहोरात्र खटिएको, गुणस्तरमा शिक्षक एकता र सहकार्य अत्यन्तै राम्रो रहेको कुरा पनि विद्यालयका संस्थापक प्रिन्सिपल प्रेम राई परीक्षितले बताउनुभयो।
इडन ब्रिज एकाडेमी 2061 सालमा तत्कालीन भापासी गाविस वडा नम्बर 3 मा स्थापना भएको विद्यालय हो र अहिलेसम्म आइसक्दाखेरि 20 वर्ष कम्प्लिट गरेर 21औं वर्षमा लागिसकेको यहाँलाई जानकारी गराउँदछु। त्यस पछाडिका दिनहरूमा इडन ब्रिज एकाडेमीले 14वटा एसईसी ब्याच, एसएलसी र एससी ब्याच पास आउट गरिसकेको छ र हरेक वर्ष उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएको छ। पहिलो वर्ष 2067 सालमा एसएलसीमा यो विद्यालयबाट सहभागी भएका थिए विद्यार्थीहरू। त्यसमा 7जना विद्यार्थीहरू सहभागी हुनुभएको थियो र त्यसमा 7जना विद्यार्थीहरूले डिस्टिङसन मार्क्समा उत्तीर्ण हुनुभएको थियो, डिस्टिङसन डिभिजन प्राप्त गर्नुभएको थियो। त्यस पछाडि इडन ब्रिज एकाडेमीले कहिले पनि पछाडि फर्कनु परेको छैन, हरेक वर्ष अत्यन्तै उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएको छ। यो एकाडेमिक एक्टिभिटीका साथसाथै सिसिआइसिएमा इडन ब्रिज एकाडेमीले छलाङ मारेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ।
कक्षा 10 सम्म अध्ययन हुने यस विद्यालयमा 500 जना भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। बाल मनोविज्ञानलाई बुझेर र उनीहरूको अन्तर्निहित क्षमतालाई सम्मान गर्दै यो विद्यालय शिक्षण क्रियाकलापमा अब्बल देखिएको छ। विद्यार्थी भाइ बहिनीहरू पनि यस विद्यालयमा पढ्न पाउँदा खुसी भएको बताउँछन् भने विद्यालयले विश्वमा बदलिँदो परिवेशलाई सिकाइको आधार बनाउँदै सूचना प्रविधि सहितको एवं संस्कार सहितको गुणस्तरीय शिक्षा दिएकोमा आम अभिभावकज्यूहरू पनि खुसी लागेको बताउनुहुन्छ। विक्रम सम्वत 2061 सालमा स्थापना भएको विद्यालय गुणस्तरीय शिक्षाको पर्याय बनेको छ। आम अभिभावकहरूको पहिलो रोजाइको विद्यालय बन्न सफल भएको छ इडन ब्रिज एकाडेमी। विद्यालयले विद्यार्थीहरूमा सृजनात्मक क्षमताको अभिवृद्धि गराउन कक्षा इसिडीदेखि कक्षा 10 सम्म उमेर समूह अनुसार विभिन्न प्रकारका प्रतिस्पर्धी अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दछ र त्यस प्रकारका क्रियाकलापबाट उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूलाई मेडल, प्रमाणपत्र तथा ट्रफी नगर प्रमुखबाट पुरस्कार वितरण पनि गरियो। विद्यालयले सञ्चालन गरेका विभिन्न अतिरिक्त क्रियाकलापहरू ball collection, matching race, pyramid making race, filling the bucket, balancing race, hair grooming race, विभिन्न मिटरका दौडहरू, table tennis, badminton, shot put, relay दौड, बास्केटबल लगायतका सिप र सिकाइमा जोडिएका दर्जनौं खेलहरू विद्यालयले सिकाइको महत्त्वपूर्ण पक्षका रूपमा लिँदै सृजनात्मक सिकाइले विद्यार्थीलाई क्षमतावान बनाउन र परिपक्व बनाउन मद्दत पुग्ने भनी यस्ता क्रियाकलापमा विद्यालयले महत्त्व दिने संस्थापक राई बताउँछन्। विद्यालयको स्काउट टिमले गेटमा बसेर अतिथिहरूको स्वागत र भोलुन्टियरिङ गरेको हेर्दा साँच्चीकै आहा भन्ने लागेको थियो भने विद्यालयले आम अभिभावक र विद्यार्थीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य शिक्षालाई पनि प्राथमिकतामा राखेको छ। हरेक कक्षामा विद्यार्थीहरूलाई स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत नर्स नियुक्त गरी अभ्यास सहितका कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ भने समय समयमा स्वास्थ्य क्याम्पहरू पनि विद्यालयले आयोजना गरिरहेको छ। कार्यक्रममा लगभग 150 खेलकुदमा 500 सङ्ख्यामा मेडल वितरण गरिने राईले बताए। त्यसैगरी सेप्पात्राको राष्ट्रिय महिला टिमकी क्याप्टेन सुमित्रा डङ्गोललाई सम्मान तथा विद्यालयका खेल प्रशिक्षक कर्साङ दोर्जे स्याङबा तामाङलाई आइटिएफ तेक्वान्दोमा अन्तर्राष्ट्रिय एम्पायर एवं राष्ट्रिय प्रशिक्षकलाई पनि सम्मान गर्नुभयो। कार्यक्रममा विभिन्न कक्षाका विद्यार्थी भाइ बहिनीहरूले विभिन्न खेलकुदसहित नृत्य प्रस्तुत गरी आम अभिभावक तथा अतिथिज्यूहरूलाई मनोरञ्जन पनि प्रदान गर्नुभयो। इडन ब्रिज स्कुलले शिक्षामा मात्र होइन, खेलकुद र आइटीमा गरेको लगानीले राष्ट्रलाई नै योगदान पुगेको मेयर अधिकारीले बताउनुभयो। विद्यालयले शैक्षिक रूपान्तरणमा साँच्चीकै योगदान दिएको र आम अभिभावक र विद्यार्थीलाई उच्च प्राथमिकतामा राखेको हुँदा आफू पनि धेरै खुसी भएको र खुसी लागेको मेयर अधिकारीले बताउनुभयो।
आज मलाई लाग्छ हरेक विद्यार्थीहरू किन इडन ब्रिज कलेज खोज्छन् भन्ने कुरा मलाई आज यो कार्यक्रममा बच्चाहरूको प्रतिभा देखेर मलाई के अनुभव भयो भने साँच्चै नै इडन ब्रिज कलेजले शैक्षिक क्षेत्रलाई मात्रै होइन, खेलकुद क्षेत्रलाई साथसाथै IT क्षेत्रलाई पनि अत्यन्त उच्च प्राथमिकता साथ अगाडि बढिरहेको छ। र यो अगाडि बढाएको कारणले गर्दाखेरि पनि विभिन्न समयमा यहाँबाट एसईई पास गरेर आफ्नो उच्च शिक्षा हासिल गरिसकेपछि नेपालको विभिन्न संस्थाहरूमा यो विद्यालयबाट जसले भनेको अध्ययन गरेर अगाडि बढेका छन् ती भाइहरूले भनेको मतलब आफ्नो गौरवमय प्रतिभा प्रस्फुटन गर्न सफल भएर विभिन्न ठाउँमा रोजगारी प्राप्त गर्न सफल भएको छ। त्यसै रोजगारी प्राप्त गरेका होइनन्, यो स्कुलको मेहनत, विद्यार्थीहरूको मेहनत र अभिभावकहरूको मेहनतको कारणले गर्दाखेरि ती भाइ बहिनीहरूले देशको सामु आफूलाई एउटा अब्बल कर्मचारीको रूपमा विभिन्न निकायहरूमा आफूले भनेको मतलब क्षमता प्रदर्शन गर्न सफल भएको मलाई देख्दा म नगर प्रमुख हैसियतले अत्यन्त गौरव लाग्छ। तसर्थ म पुनः यो इडन एकेडेमीका प्र लगायत सम्पूर्ण शिक्षकवृन्दहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको आगामी यात्रा अझ सफल रहोस्, सुखद रहोस्, सबैको आँखाको नानी पक्कै नै इडन एकेडेमी कलेज स्कुल बन्नेछ भन्ने मैले त्यो अपेक्षा गर्दै तपाईँहरूको जुन परिश्रम छ, मेहनत छ, यो खेर जाने छैन र एउटा विद्यालय एउटा साँच्चै नै यो अत्यन्त उत्कृष्ट विद्यालयको रूपमा आगामी दिनमा अझ यो बढ्नेछ भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँहरूको जय होस्। धन्यवाद।
मिति 2081 फाल्गुन 7 गते प्रजातन्त्र दिवसको सुअवसरमा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 4 स्थित इडन ब्रिज एकाडेमीको 20औं वार्षिकोत्सव खेलकुद सप्ताह समापन एवं पुरस्कार तथा सम्मान वितरण कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष हरिकृष्ण श्रेष्ठले गर्नुभएको थियो भने कार्यक्रमको प्रमुख अतिथि टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले गर्नुभएको थियो। त्यसैगरी कार्यक्रममा टोखाका विभिन्न वडाका जनप्रतिनिधिहरू, राजनीतिकर्मी, सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व एवं शैक्षिक व्यक्तित्वहरू विशेष अतिथि तथा अतिथिहरूको रूपमा आमन्त्रित हुनुहुन्थ्यो। विद्यालयले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई वैज्ञानिक विधिबाट 4वटा हाउसमा विभाजन गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले आआफ्नो हाउसको मार्च पास साँच्चीकै कलात्मक र सृजनात्मक रूपबाट प्रस्तुत गर्नुभयो। मार्च पासले नै पुष्टि गर्छ कि विद्यालयले विद्यार्थीहरूको सृजनात्मक क्षमता अभिवृद्धि गर्न कति मेहनत गरेको छ भनेर। त्यसैगरी देश प्रेम र राष्ट्रभक्ति विद्यालय तहबाटै सिकाउनु पर्छ भन्ने सन्देश पनि विद्यालयले अन्य विद्यालयहरूलाई पनि दिएको छ। विद्यार्थीहरूले राष्ट्रिय झन्डासहित आआफ्नो हाउसको झन्डाको सम्मान अझ उत्कृष्ट रूपबाट कसरी गर्नुपर्छ भनी देखाउनु भयो।